नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आजको सगरमाथा विशेषमा हामी निर्वाचन विशेष कुराकानी गर्नेछौँ। एकजना उम्मेदवारसँग उहाँका एजेन्डा, प्रतिबद्धता, उहाँका जित्ने आधार, चुनावी एजेन्डा सँगसँगै उहाँको पार्टी सम्बन्धी कुराकानी र केही राष्ट्रिय राजनीतिका विषयमा समेत आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि आज नेपाली कङ्ग्रेस काठमाडौँ 10बाट प्रतिनिधि सभा सदस्य उम्मेदवार हिमाल कार्की हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सगरमाथा टेलिभिजनलाई।
कस्तो छ तपाईँको अनुभव? संसदीय निर्वाचनमा पहिलो पटक उम्मेदवार बन्नुभएको छ, कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर, नेपाली काङ्ग्रेसले नीति र नेतृत्व परिवर्तन गरिसकेपछि 106 स्थानमा नयाँ अनुहारहरूलाई चाहिँ अहिले टिकट दिएको अवस्था छ। त्यसकारण चाहिँ हामी मान्छे, व्यक्ति, उम्मेदवार नयाँ होला, तर हाम्रो विचार, हाम्रो चाहिँ त्यहाँ विकास निर्माण सम्बन्धी विविध कुराहरू, हाम्रो लगनशीलताहरू, हाम्रो पुरानो चाहिँ एउटा चाहिँ बेसबाट त्यो बेसलाई चाहिँ फेरि पुरा गर्नलाई चाहिँ हामी अगाडि आएका हौँ। त्यस कारण चाहिँ हामीलाई चुनावको लागि खासै अप्ठ्यारो, नयाँ भए पनि अप्ठ्यारो छैन।
अब तपाईँकै पार्टीका नेता राजन केसीले निरन्तर जित्दै आएको क्षेत्रबाट तपाईँ उम्मेदवार बन्नुभएको छ। यसो भन्दै गर्दा तपाईँमा आफैमा चाहिँ त्यो उत्साह अथवा चाहिँ अरू उम्मेदवारको त्यो चुनौती कस्तो अनुभव गरिरहनु भएको छ?
यो 3 पटक माननीय पूर्व माननीय राजन केसीले चाहिँ त्यहाँ जितिसक्नु भएको हो, ह्याट्रिक पनि गर्नुभयो। त्यसकारण चाहिँ उहाँ चाहिँ अब चुनाव हारिन्छ कि, अब चाहिँ मलाई जनताले मन पराउन्नन् कि भनेर चाहिँ छोड्नु भएको होइन। उहाँले 79 सालमै अब कोही साथीहरू तयार हुनुहोस्, अब मैले चाहिँ अरूलाई चाहिँ उत्तराधिकारी बनाएर जान्छु, त्यो साथी चाहिँ अगाडि आउनुहोस् भनेर घोषणा गरिसक्नु भएको हो। त्यसकारण विनय गर्दाखेरि उठिनु भएको मानिदिनुको भए उहाँ अत्यधिक बहुमतले जित्नुहुन्छ भने हामी विश्वास गर्छौँ, जित्नुहुन्थ्यो भनेर विश्वास गर्छौँ।
त्यही त उहाँले त ह्याट्रिक गर्नुभयो त्यही क्षेत्रबाट, तपाईँलाई जित निकाल्न कति सहज कति चुनौती छ?
हामी उहाँकै सहयोगीको रूपमा चाहिँ हामी काम गर्दै आएका हौँ। हामीले पनि कङ्ग्रेसको इतिहासमा झन्डै झन्डै 35-36 वर्ष काम गरिसकेको अनुभव छ। र त्यति मात्रै होइन, प्रदेशको त्यसपछि स्थानीय र सङ्घीय चुनाव पनि हामी आफैले त्यसको नेतृत्वसहित चाहिँ चुनाव जिताएको हुनाले हामीलाई चुनाव जित्ने राम्रो अनुभव छ। त्यसकारण चाहिँ व्यक्तिमा खासै फरक छैन। हाम्रो काम गर्ने शैली, हाम्रो पारदर्शिता, सुशासन, विकासप्रतिको चासो, जनतासँगको चाहिँ सम्बन्ध, भूगोलको बारेमा जानकारी, त्यहाँको धर्म, संस्कृति, रीतिरिवाजसँग चाहिँ हामी राम्रो ज्ञान भइसकेको हुनाले हामीलाई त्यहाँको जनताले विश्वास गर्नुहुन्छ। पात्र फरक हुन्छ, तर मतदाताको चाहिँ हामीप्रतिको चाहिँ इन्ट्रेस्ट, एउटा चाहिँ हामीलाई मत हाल्छु भन्ने चाहिँ दृढ इच्छा चाहिँ कम भएको छैन, झन् बढेको छ।
अब 79को निर्वाचन एकचोटि फर्केर हेऱ्यो भने तपाईँको पार्टीबाट उम्मेदवार रहनुभएका राजन केसीले 14,463 मत ल्याएर जित्नु भएको थियो।
हजुर, हो,
एमालेका हिमेश केसी जसले चाहिँ 11,791 मत ल्याउनु भएको थियो।
11,000 हो।
भनेपछि चुनौती त छ नि तपाईँका लागि। जति बेला गठबन्धन थियो तपाईँहरूको, अहिले एक्लै चुनाव लड्दै हुनुहुन्छ।
होइन, काठमाडौँ 10मा माओवादी र कङ्ग्रेसको गठबन्धन हुने भन्ने थियो। त्यसपछि एकजनाले माओवादीको एकजनालाई उम्मेदवार दियो र कङ्ग्रेसबाट चाहिँ पूर्व माननीय हाम्रो आदरणीय दाई राजन केसीलाई चाहिँ टिकट दियो। त्यसपछि हाम्रो पार्टीमा छलफल भयो कि हामी कुनै हालतमा पनि गठबन्धन गरेर नजाने, यदि हाम्रै पार्टीको चाहिँ प्रदेशको लागि टिकट दिँदैन पार्टीले भने चाहिँ राजन केसीले पनि चुनाव नलड्ने भनेर चाहिँ आफूले घोषणा गर्नुभयो आदरणीय हाम्रो नेताज्यूले। त्यसपछि हाम्रो पार्टीमा छलफल भयो। छलफल भएपछि मैले यदि गठबन्धन गर्ने हो भने म पनि चुनाव लड्दिनँ भनेर चाहिँ राजन केसीले भनिसक्नु भएपछि अनि पुनः हाम्रो चाहिँ गठबन्धन टुट्यो र अहिले बागमती प्रदेशका प्रमुख सचेतक बन्नुभएका पुकार महर्जन उहाँले चुनाव जित्नुभयो, उहाँ बागमती प्रदेशको मन्त्री पनि हुनुभयो। त्यसकारण चाहिँ हाम्रो गठबन्धन भएन।
अब अझ यसो हेऱ्यो भने नयाँ दल यो त्यति बेलै रासोपाका प्रदीप विष्टले चाहिँ प्रत्यक्षमा 8,000 चान्चुन मत ल्याउनु भएको थियो। यद्यपि त्यो समानुपातिक मत हेऱ्यो भने तपाईँको पार्टीको 11,614 मत हुँदा चाहिँ रासोपाको 11,576 मत भनेको झन्डै झन्डै उति उति हाराहारीमा थियो।
हजुर, हो हो हो।
त्यसो हुँदा अहिले जुन सुनामी ल्याउँछौँ भन्दै हुनुहुन्छ उहाँहरूले, त्यो चुनौती त होला नि तपाईँहरूलाई।
होइन, हामीलाई खासै त्यस्तो त्यो सुनामी केही पनि छैन, हामीलाई त्यस्तो डर पनि छैन। उहाँहरूको स्थिति के हो हामीलाई जान्नु पनि छैन। हामी एक नम्बरमा छौँ, हामी जनताको भरोसा र विश्वासमा अगाडि बढेका छौँ। जनताहरू चाहिँ हामीलाई जिताउनलाई आतुर हुनुहुन्छ। त्यसकारण चाहिँ हामीलाई त्यस्तो कोही पछि पछि छ भन्ने कुरामा हामी त्यस्तो विशेष चासो लिँदैनौँ।
सुनामी ल्याउँछौँ भन्दै हुनुहुन्छ कतिपय दलहरू, त्यो सुनामीले तपाईँहरूलाई बढार्दैन?
सुनामीले खोइ अब सुनामीले चाहिँ 10 नम्बरका जनता सबैलाई चाहिँ सिद्धाइदिने भए त म जान्दिनँ। कोहीले भैँचालो ल्याउनुहुन्छ भन्नुहुन्छ, कहिले सुनामी ल्याउँछु भन्नुहुन्छ। अब सुनामी भैँचालो भने त हामीलाई चैनसँग बस्न नदिने, आरामले निदाउन नदिने हो जस्तो लाग्छ। त्यस कारण जनतालाई चाहिँ सुनामी र भूकम्प ल्याउने चाहिँ काम त्यस्तो भाषा चाहिँ अलिक ठिक होइन कि जस्तो लाग्छ। जनतालाई चाहिँ मस्त निद्रामा सुत्न दिनुपर्छ, त्यो चाहिँ हामी गर्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ।
उसो भए तपाईँले जित्ने आधार के हुन्, के भनेर मत माग्नुहुन्छ काठमाडौँ 10 का उम्मेदवारले मतदातासँग चाहिँ?
तपाईँले अघि त्यो डेटा प्रस्तुत गर्नुभयो, त्यो डेटाले स्पष्ट के भनेको छ भने पार्टीलाई चाहिँ अलिक बढी मत छ है भनी तपाईँले भन्नुभयो, तर जो प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ उहाँको मत चाहिँ लगभग 3000 कम छ।
कम छ।
त्यसले आम जनताले, आम त्यहाँका चाहिँ हाम्रा आदरणीय भोटरहरूले के बुझ्नुहुन्छ भने पार्टी चाहिँ ठिकै हो भन्ने भाषा चाहिँ त्यसको म्यासेज चाहिँ त्यसरी दियो जस्तो लाग्छ। अहिले पनि तपाईँको उम्मेदवार उहाँ नै हुनुहुन्छ, त्यहाँका भोटरहरू उहाँ नै हुनुहुन्छ, कङ्ग्रेस पनि प्रतिस्पर्धामा आएको छ, एमाले छ, अरू दल पनि प्रतिस्पर्धामा आएको छ। अब हामी त तपाईँको 3वटा नगरपालिका हामीले जितेका छौँ, 29वटा वडामध्ये 21वटा हाम्रो पक्षमा छ।
तपाईँ स्थानीय तहमा पनि काम गरे मान्छे।
म स्थानीय, म 54 सालमै वडा अध्यक्ष थिएँ, एउटा 26 वर्षको ठिटो। त्यतिखेर एक त कलिलो उमेरमा पार्टीको टिकट पाउनु भनेको कुरा पनि गाह्रै कुरा हो, पार्टीले पत्याउनु पर्यो। र अर्को कुरा तपाईँको त्यहाँ दुईवटा कम्युनिटी छ, एउटा नेवारी कम्युनिटी छ, एउटा गैर नेवारी कम्युनिटी छ। नेवारी कम्युनिटीबाट विश्वासमा लिएर वडा अध्यक्ष बन्ने गैर नेवार भनेको चाहिँ धेरै गाह्रो कुरा हो, उसले धेरै मिहिनेत गर्नुपर्छ त्यहाँ। मैले 43-44 सालदेखि नै जनताको सुख दुःखमा सँगसँगै हिँडेँ, त्यसकारण चाहिँ उहाँहरूको भावना जितेर 54 सालमा टिकट पाएँ र त्यो कम्युनिस्टहरूको अखडा भनेको मेरो ओडामा मैले सजिलै जित हाता पारेँ। र अहिले भएका जनप्रतिनिधि साथीहरूले पनि कहीँ नचुकिकन, कहीँ भ्रष्टाचारमा लिप्त नभइकन, कहीँ चाहिँ आरोपित नभइकन 24 घन्टा तपाईँ चाहे माननीय पूर्व मन्त्री राजेन्द्र कुमार केसीको सवालमा कुरा गर्नुहोस्, उहाँको कोही तपाईँले चाहिँ नराम्रो काम र भ्रष्टाचारको विषय सुन्नु भएको छैन, पढ्नु पाउनु भएको
तर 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 अब त्यो यो जेनजी विद्रोहपछि पुराना पुराना दलहरू त्यो प्रश्नको घेरामा छन्, नयाँ दलहरूप्रति आम मतदाताको आकर्षण देखिँदै आएको छ, होइन र?
त्यसै गरी अहिले माननीय पुकार महर्जनज्यू हुनुहुन्छ, उहाँ पनि दोस्रो कार्यकाल जितेर चाहिँ अगाडि बढिरहनु भएको अवस्था छ। उहाँको विषयमा तपाईँले पुरै चाहिँ अहिलेसम्म नराम्रो कुराहरू, नराम्रो पक्षहरू सुन्न पाउनु भएको छैन, काहीँ केही सुन्न पाउनु भएको छैन। त्यसै गरी तिनटै प्रमुख उपप्रमुखको विषयमा पनि हामीले त्यस्तो पाएको छैन। चाहे त्यो ओडाको ओडा अध्यक्ष होस्, ओडा सदस्य होस्, इमान्दारीपूर्वक जनताको सेवामा हुनुहुन्छ, यही हो हाम्रो जित्ने आधार।
भनेको
र तपाईँले जुन नयाँका कुरा गर्नुभयो, नयाँ हामी नयाँ भन्छौँ, हामी दाबी गर्छौँ कि हामी नयाँ हौँ। हामीले त भर्खर पुस 27 र 28 गते विशेष महाधिवेशन सम्पन्न गरेर जनतामा चाहिँ नीति र नीति नेतृत्व परिवर्तन गऱ्यौँ है, अब हामी नवीनतम काङ्ग्रेस हौँ, सुध्रेको काङ्ग्रेस हौँ भनेर त हामी अगाडि आइसक्यौँ त। त्यसकारण चाहिँ हामीप्रति नै जनताको चाहिँ विशेष चासो छ, जनताको चाहिँ हामीप्रति विश्वास छ। त्यसकारण हामी
भनेको सबैभन्दा पुरानो दल पनि नेपाली कङ्ग्रेस हो, नयाँ दल पनि नेपाली कङ्ग्रेसै हो।
पुरानो यसले विभिन्न चरणको आन्दोलनहरू, 62-63को आन्दोलनदेखि तपाईँको राणा विरुद्धको आन्दोलन, राजा विरुद्धको आन्दोलन, यी सबै आन्दोलनको चरण पार गर्दै आयो। त्यो कङ्ग्रेसको नेतृत्वमा भयो। 72 सालको संविधान हाम्रै पार्टीका श्रद्धेय नेता सुशील कोइरालाज्यूले दिनुभयो। यही कारण चाहिँ अब पार्टीको पनि केही कमी कमजोरी थियो होला, त्यो कमी कमजोरीलाई हामीले सच्याएर हामी 72 र 23 र 24को जेन्जीहरूको भावना समेतलाई कदर गरेर हामी नयाँ नेतृत्व र युवाहरूको चाहिँ आवाज लिएर अगाडि आएका छौँ।
अब यसो भनिरहँदा तपाईँकै पार्टी सभापति भावी प्रधानमन्त्रीका रूपमा पनि अघि सार्नु भएको छ क्यार, काठमाडौँ छोडेर चाहिँ तराई झर्नु भएको छ, उहाँको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
हो, उहाँको अवस्था अब हाम्रो पार्टीले त श्रद्धेय नेता गगन थापालाई अब प्रधानमन्त्री भनेर चाहिँ घोषणा गरिसकेकै अवस्था हो। अब त्यो कारणले गर्दाखेरि पनि जनताहरूको, आदरणीय मतदाताज्यूहरूको त्यहाँ एकदमै ठुलो भरोसा, सपोर्ट चाहिँ प्राप्त भएको छ। उहाँको नाम मात्रैले मात्रै पनि 165 निर्वाचन क्षेत्रमा धेरै साथीहरू चाहिँ जित्ने अवस्थामा पुग्नु भएको छ,
त्यसो भन्ने हो भने
पुग्नु भएको छ। र सर्लाही 4
समग्र काठमाडौँमा तपाईँहरूको उपस्थिति कस्तो होला? त्यसो भन्दै गर्दा के के अनुमान गर्नुभएको छ तपाईँहरूले?
समग्र काठमाडौँको हामी अधिकांश सिट हामीले जित्छौँ, अधिकांश लगभग सबै जित्छौँ।
त्यो भने कति जति?
10मा 10, काठमाडौँको 10मा 10 जित्ने हाम्रो चाहिँ लक्ष्य छ।
ललितपुर, भक्तपुर,
ललितपुर भक्तपुरमा पनि हामी अधिकांश सिटहरू जित्छौँ, ललितपुरको 3 र भक्तपुरको 2।
देशभर चाहिँ कस्तो अनुमान गर्नुभएको छ? कति सिट जित्छ नेपाली कङ्ग्रेसले?
देशभरि र मैले भनिसकेँ हामी 105को हाराहारीमा, 100को हाराहारीमा हुन्छौँ। समानुपातिक र प्रत्यक्ष गरेर हामी 65देखि 70 जतिसम्म चाहिँ हामी प्रत्यक्षमा आउँछौँ र त्यो 30-35 चाहिँ हामी समानुपातिकमा आउँछौँ।
अरू दलहरूको अवस्था के होला तपाईँले त्यस्तो दाबी गरिरहँदा? जस्तो नामै लिएर भन्नुपर्दा रासोपा, नेकपा एमाले, नेकपा, अन्य नयाँ पुराना दलहरू,
होइन, निर्विवाद रूपमा चाहिँ तपाईँको अब दोस्रो स्थानमा एमाले हुन्छ, किनभने उसको पनि तल्लो लेभलसँग उसको कार्यकर्ता छ, उसको भोटर छ, पुरानो दल हो, जरा गाडिसकेको छ। दोस्रो रूपमा चाहिँ म भन्न सक्छु कि एमाले हुनसक्छ र पहिलो दलको विषयमा त शङ्कै छैन, नेपाली काङ्ग्रेस हुन्छ।
नयाँ दलहरूको अवस्था?
नयाँ दलहरूको अवस्था तपाईँले हिजो हेरिहाल्नु भने हिजोका के के विवेकशील साझा पार्टीहरू पनि हामीले सुने हो, नयाँ शक्तिको रूपमा उदयमान भएर आयो भन्ने कुराहरू पनि बुझिएको सुनिएको हो। अब उहाँहरूको त्यो अवस्था, अब त्यो पार्टीको अवस्था के छ म जान्दिनँ। त्यसकारण त्यति मलाई चाहिँ त्यति डर पनि छैन, मलाई अप्ठ्यारो पनि छैन। त्यस कारण त्यति पेल्ने रूपमा चाहिँ उहाँले सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। हामी काङ्ग्रेस र एमालेकै अबको चाहिँ निर्वाचनपछि निर्वाचित भएर आउने सङ्ख्या चाहिँ यो दुईवटा दलकै बढी हो।
त्यही त, तपाईँले त्यो अनुमान गरिरहँदा नेपाली कङ्ग्रेस पहिलो दल हुन्छ, त्यसपछि सायद नेकपा एमाले नै दोस्रो दलका रूपमा आउला भनेर भन्दै गर्दा नि अब की बार फलानो सरकार भनेर तपाईँहरूले पनि गगन सरकार भनेर नारै लाउनु भएको छ क्यार।
हो।
एमाले, रासोपा लगायतका दलहरूले पनि भावी प्रधानमन्त्रीका रूपमा केही नेताहरूलाई अगाडि सारेर चाहिँ निर्वाचनमै होमिया छन्। त्यसो हुँदा कसको सरकार बन्ला,
होइन, निश्चय रूपमा छ त्यो त सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस बन्छ भनेपछि र हामीले प्रधानमन्त्री समेत घोषणा गरिसकेको अवस्थामा तपाईँले त्यसमा कुनै हाम्रो अनि कन्फर्म
को बन्ला प्रधानमन्त्री? यसभन्दा अगाडि तपाईँहरू सबैभन्दा ठुलो दल हुँदा पनि सरकारको नेतृत्व गर्न पाउनु भएको थिएन क्या।
त्यही त हाम्रो केही त्रुटिहरू रहे, पार्टीको केही त्रुटिहरू रहे, अब हाम्रो पनि केही कमजोरीहरू भयो। अब त्यसमा त सचेर हामी अगाडि आयौँ भनेर त हामीले भन्यौँ त जनतालाई।
त्यसो भन्ने हो भने 2079को निर्वाचनदेखि जेन्जी विद्रोहसम्म आइपुग्दा नि नेपाली कङ्ग्रेसले के सही काम के गलत गर्यो भन्ने लाग्छ तपाईँलाई? जस्तो निर्वाचनमा
अब यस्तो हो, मैले भने अब
एउटासँग गठबन्धन गर्यो, अन्तिम समयमा आउँदा सरकारमा अर्कैसँग सहकार्य थियो, यी सबै कुराहरू हेर्दै गर्दा
सरकारमा त्यही त त्यो कुराहरू चाहिँ अब अलिकति केही कुराहरू गर्न नहुने कामहरू पनि पार्टीलेबाट भएको जस्तो चाहिँ लाग्छ होइन। तर सबै कुरा चाहिँ गलत थियो, सबै कुरा चाहिँ नराम्रो थियो हिजोको कामहरू भन्ने पक्षमा चाहिँ म छैन।
चुनौती चाहिँ विगतमा भन्दा धेरै छन् कि निर्वाचनमा जाँदा नेपाली कङ्ग्रेसका लागि कम कम भएका हुन् त्यो चाहिँ?
भने यो सामान्य हो। अब हामीलाई त यो पटक अझ सरल छ, अझ सरल छ चुनाव। किन सरल छ भन्दा हामीले जे गर्नु पर्थ्यो त्यो पार्टीमा चाहिँ हामी सुधारिएको कङ्ग्रेस होइन देखि लिएर तपाईँको नीति नेतृत्व परिवर्तन, प्रधानमन्त्री घोषणा लगायत हाम्रो त अहिले चाहिँ पुरै फुल इनर्जीका साथ चाहिँ केन्द्रीय कमिटी अगाडि बढिरहेछ नि त होइन। तपाईँको धेरै अनुहारहरू चाहिँ नयाँलाई चाहिँ उम्मेदवार दिएको छ नि त। हामीसँग जोस र जाँगर छ नि, अब नयाँ जोस नयाँ जाँगर र त्यो युवाहरूको पनि हामी आवाज बोकेर अगाडि आएको छौँ नि। त्यसकारण खासै त्यस्तो हामी जित्ने कुरामा अथवा अरूले चाहिँ के गर्लान् कि भन्ने कुरामा हामीलाई त्यस्तो खासै डर पनि छैन,
त्यो विगतमा गठबन्धन गरेर जाँदा यसपालि एक्लै निर्वाचनमा होमिँदा त्यसको लाभ हानि चाहिँ कस्तो हुँदो रहेछ राजनीतिक रूपमा चाहिँ?
होइन, गठबन्धन यस्तो हो, मैले भने 10 नम्बरको सवालमा हामी गठबन्धन गरेनौँ, मानेनौँ।
समग्र मैले समग्र देशकै सन्दर्भमा जान्न खोजेको।
समग्र देशको कुरामा चाहिँ के हो भन्दाखेरि कङ्ग्रेस जनमा चाहिँ अहिले थप उत्साह चाहिँ आएको छ। किन कसरी आएको छ भन्दाखेरि तपाईँको गठबन्धन हुन्थ्यो, काङ्ग्रेसले काङ्ग्रेसमा भोट माग्न पाउँदैन थियो, काङ्ग्रेसले रुख चिन्हमा भोट हाल्न पाउँदैन थियो। त्यसपछि धेरै दुःख गरेका पार्टीका साथीहरू एक दिन त म माननीय बन्छु होइन, प्रतिनिधि सभाको सदस्य बन्छु, देशको कानुन बनाउँछु, देश र जनताको लागि आफ्नो क्षेत्रको लागि चाहिँ काम गर्छु भन्ने अभिलाषाका साथ अगाडि आएको साथीहरू सधैँ थिचिएर बस्नु पर्यो अनि निराश हुन्छ। पार्टीमा लाग्यो 30औँ वर्ष 40 वर्ष अब पाउला अब पाउला भन्ने एउटा आशले हिँडिरहेको हुन्छ, धेरै दुःख गरेको साथीहरू हुन्छ अनि टिकट नपाएपछि उहाँ निराश हुन्छ। त्यो निराश उहाँ मात्रै होइन कि त्यो समग्र चाहिँ त्यो क्षेत्रको कङ्ग्रेसजनहरूको चाहिँ अब के गर्ने भनेर छटपटाहट हुन्छ। तर त्यस्तो गरेन नि अब कङ्ग्रेसले 165 स्थानमै आफ्नै उम्मेदवारी दियो। सबै 165 निर्वाचन क्षेत्रमा कङ्ग्रेसले कङ्ग्रेसलाई रुख चिन्हमा भोट हाल्न पायो भनेपछि थप ऊर्जा त हुने नै भयो
तर त्यो ऊर्जा हुँदै हुँदै गर्दा पनि नयाँ वैकल्पिक भनिएका दलहरूमा आम मतदाताको आकर्षण बढ्न थाले चाहिँ विगतकै निर्वाचनदेखि हो। त्यसले कतिको असर गर्छ तपाईँहरूलाई समग्रतामा जान्न खोजेँ मैले?
होइन। विगतदेखि कसरी चाहिँ तपाईँ अगाडि आयो भन्नुहुन्छ, 88 89 चाहिँ सिट आएको काङ्ग्रेस र 20-21 सिट पनि तपाईँको कम्पेयर गर्न मिल्छ र? कसरी मिल्छ? तपाईँको 4 गुणाभन्दा बढी चाहिँ कङ्ग्रेसको चाहिँ सिट छ, त्यहाँ कसरी चाहिँ 79देखि आएको थियो भन्नुहुन्छ तपाईँ? र यो चुनावमा त तपाईँको त्यो पनि छैन,
भनेको त्यसले भनेको यसपालि त्यति पनि हुँदैन भन्ने हो तपाईँको आकलन चाहिँ।
एकदम निश्चय हुँदैन, निश्चय हुँदैन, त्यसमा शङ्कै नगर्नुहोस्। तपाईँको हामी पुरानो विचार पुरानै नेताहरू भन्ने बेलामा त हामी 88 89 थियौँ भने हामी त सबै चेन्ज भएर आएको छौँ अहिले। अनि भनेपछि त नबढ्ने कुरै छैन। जनताको धेरै माया चाहिँ हामीलाई नै छ, प्रजातन्त्र लोकतन्त्रप्रति उहाँहरूको चाहिँ विश्वास छ। त्यस कारण चाहिँ अब पुराना साथीहरू जो रिसाएर बस्नुभएको थियो उहाँहरू पनि फर्किनु भएको छ। त्यस कारण चाहिँ त्यस्तो कुरा चाहिँ होइन। अब
अब तपाईँले अघि चाहिँ नि बदलिएको काङ्ग्रेस जसले चाहिँ नि उम्मेदवारहरू पनि प्रायः चाहिँ नयाँ उम्मेदवारहरू लिएर हामी चाहिँ चुनावी मैदानमा छौँ भन्दै गर्दा यो नियमित त हुन सकेन महाधिवेशन।
हो
तपाईँहरूको विशेष महाधिवेशनबाट नयाँ नेतृत्वले यसपालि टिकट वितरण गर्यो, समग्र टिकट वितरण चाहिँ राम्रो गर्यौँ हामीले यसपटक भन्ने लागेको छ तपाईँलाई?
हो हो होइन, सकेसम्म अधिकतम त राम्रो गरेकै गर्नै खोजेको हो। तपाईँको विशेष
त्यो नयाँ अनुहार हुँदा त्यसका चुनौती पनि होला नि।
महाधिवेशनपछि हामीलाई समय थिएन, थोरै समयमा चाहिँ धेरै कामहरू गर्नुपर्ने थियो। महाधिवेशन एकातिर भर्खर सकिएको अवस्था, अब त्यसपछि पार्टीमा पनि केही कुराहरू थिए, निर्वाचन आयोगमा चाहिँ जाने कुरा थियो होइन, आधिकारिक कसले पाउने के पाउने कुराहरू पनि थियो। अब त्यसले पनि 2-4 दिन पार्टीमा चाहिँ अलिअलि समस्याहरू थियो। अब त्यो समस्याहरू सबै सुल्झिन के भ्याएको थिएन, तब यता फेरि टिकटको एक्सर्साइज गर्नुपर्ने भयो। त्यो कारणले केही त्रुटि भएको हुनसक्छ। अहिले पार्टीले हुनसक्छ, त्यो भएको छैन म भन्दिनँ, 100% राम्रो गर्यो पनि भन्दिनँ म, तर 79% राम्रो भएको छ, 1% चाहिँ नहुन पनि सक्छ।
धेरै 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 नयाँ अनुहार हुँदा जस्तो
त्यो के होला त्यसको विषयमा चाहिँ भोलि पार्टीले विश्लेषण गर्ला। तर आगामी दिनको बारेमा त पार्टीले नीति बनाउँदैछ नि। अब जो लोकप्रिय भएर आउँछ त्यसैले टिकट पाउँछ।
नयाँ हुँदा चुनौती चाहिँ कतिको हुँदो रहेछ? जस्तो नयाँ उम्मेदवारहरू हुँदै गर्दा त्यो अनुभवी राजनीतिज्ञ नहुँदा चाहिँ निर्वाचनका सन्दर्भमा
यस्तो छ, होइन, यस्तो छ, हामी त्यही भूगोलमा छौँ। हामी तपाईँको यो ठुलो एरिया छ, भूगोल पनि ठुलो होइन, तपाईँको उता धादिङको सिमानादेखि यता मकवानपुरको सिमानासम्म छ, मसिनेदेखि उता छैमलेसम्म। त्यसकारण त्यो एरियामा हामी नौलो होइन। हामी तपाईँको 64मा देखि कन्टिन्यू त्यही क्षेत्रमा हिँडिरहेका छौँ। अझ भन्नुहुन्छ भने त 56मा पनि हामीले नै त्यो चुनाव हाँकेका थियौँ, चुनावको चाहिँ सहयोगको भूमिका खेलेका थियौँ 56देखि। भनेपछि त्यो भूगोल पनि हाम्रो लागि नयाँ छैन, त्यहाँका जनता मतदाता पनि हाम्रो लागि चाहिँ नयाँ हुनुहुन्न। त्यस कारण त्यस्तो चुनौती, अब त्यस कारण म पहिल्यै वडा अध्यक्ष भएर चुनाव लडिसकेँ, मलाई त्यस्तो अप्ठ्यारो छैन।
अब तपाईँकै क्षेत्रमा त विगतमा जित्दै आएको राजन केसीले अब म उम्मेदवार बन्दैन, नयाँहरूलाई स्थान दिन्छु भनेर तपाईँ उम्मेदवार बन्नुभयो। तर समग्रतामा कुरा गऱ्यो भने कतिपय क्षेत्रमा सधैँजसो जित्दै आएका उम्मेदवारहरू पनि यसपालि टिकट पाउनु भएन, त्यसको असर कतिको पर्छ नेपाली कङ्ग्रेसलाई?
सधैँ यस्तो टिकट पाइरहेका हाम्रा आदरणीय नेताज्यूहरूले योपालि टिकट पाउनु भएन, तर अहिले जसले टिकट पाउनु भएन त्यही अनुभवी नेताहरूले चाहिँ कङ्ग्रेसको चाहिँ नेतृत्व गरिरहनु भएको छ, चुनाव हाँकिरहनु भएको छ। तपाईँले हेरिरहनु भएको छ मिडियाहरूमा चाहिँ विभिन्न चाहिँ क्षेत्रमा चाहिँ टिकट नपाएका अनुभवी हाम्रा अग्रज नेताज्यूहरूले चुनाव हाँकिरहनु भएको छ। त्यहाँ थप बल के मिलेको छ भने पुरानोको अनुभव पनि त्यहीँ छ, नयाँको जोस पनि त्यहीँ मिलेको छ। भनेपछि स्वाभाविक रूपमा चाहिँ कङ्ग्रेस बलियो हुने भयो, कङ्ग्रेसले सिट बढी प्राप्त गर्ने भयो, जनताको विश्वास अलिक बढी लिने भयो।
मैले जान्न खोजेको खास चाहिँ यो गुट उपगुटको प्रभाव निर्वाचनमा नेपाली कङ्ग्रेसको अलि धेरै पर्छ भनेर नेपाली कङ्ग्रेसकै नेताहरू भन्ने गर्नुहुन्थ्यो क्या विगतमा। नेपाली कङ्ग्रेस हार्छ भने आफ्नै कारणले हार्छ भन्ने भनाइ पनि तपाईँहरूकोमा अलि बढी चलन चल्तीमा छ क्या। त्यसो हुँदा लगभगै नियमित कि विशेष महाधिवेशन भनेर झन्डै झन्डै फुटके सङ्घारमा पुगेको नेपाली कङ्ग्रेसमा त्यो गुटको प्रभाव चाहिँ कति पर्ला भनेर जान्न खोजेँ।
यस्तो फुट होइन, नेतृत्व परिवर्तनको एउटा चाहिँ विधानको 17(2) दिएको अधिकार आदरणीय तपाईँको महाधिवेशन प्रतिनिधिज्यूहरूले चाहिँ त्यसलाई चाहिँ माग गर्नुभएको हो, विशेष महाधिवेशन माग गर्नुभएको हो। 3 महिनाभित्र विशेष महाधिवेशन सम्पन्न भयो र यसले नीति र नेतृत्व परिवर्तन गर्यो, केन्द्रीय कमिटी नयाँ बनायो र टिकट दिने बेला भएपछि आदरणीय सबै नेताज्यूहरू, पूर्व नेताज्यूहरूलाई, पूर्व सभापतिज्यूहरूलाई सबैलाई बोलाएर छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङमा टिकट दियो। त्यसपछि अहिलेसम्म इतिहासमा पहिलोपटक कङ्ग्रेस चाहिँ एकजुट भएर एउटै उद्देश्यका लागि चाहिँ अगाडि बढेको छ। अब पहिला जस्तो गुट उपगुट भन्ने पनि छैन हामीमा। अब नयाँ नेतृत्व सबैले स्वीकार्नु भएको छ, पुरानो नेताहरूलाई सबलाई मानिएको छ, उहाँको राय सल्लाह छलफलबाट अहिले भनिएका नयाँ साथीहरू अगाडि बढ्नु भएको छ। त्यस कारण त्यस्तो होइन, झन् अब चाहिँ बलियो भएर कङ्ग्रेस अगाडि बढाएको छ।
तर यसो हेऱ्यो भने देउबा चुपचाप देखिनुहुन्छ, जसले त्यो समूहबाट, विगतको संस्थापन समूहबाट टिकट पाउनु भएन उहाँहरू चुपचाप जस्तै देखिनुहुन्छ, सार्वजनिक अभिव्यक्तिहरू त्यो सार्वजनिक भएका देखिँदैनन्, त्यसले असर नगर्ला
यस्तो हो, तपाईँको हाम्रो पूर्व सभापति श्रद्धेय नेता शेरबहादुर दाईको चाहिँ पार्टी सभापति हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि पनि उहाँको चाहिँ एउटा बानी चाहिँ धेरै नबोल्ने नै हो, धेरै बोल्नुहुन्थेन उहाँ। अहिले पनि उहाँ त्यही सेम हो कि खासै त्यस्तो केही अन्तर छैन। केही त अब अस्ति बिरामी हुनुहुन्थ्यो, अहिले बिरामीबाट बिस्तारै चाहिँ उहाँ तङ्ग्रिँदै पनि हुनुहुन्छ। र अर्को कुरा के हो भन्दा अहिले हाम्रो श्रद्धेय सभापति गगन थापा लगायत उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू सबै चाहिँ अहिले उहाँहरूकै छलफलमै हुनुहुन्छ। छलफल गरेर उहाँहरूको अनुभवबाट, उहाँहरूको चाहिँ निर्देशनबाट पार्टी अगाडि बढाएको छ। त्यस कारण तपाईँहरूले बाहिर देख्दाखेरि उहाँ बोल्नु भएको छैन, बाहिर केही वक्तव्य आएको छैन, छलफल गर्नु भएको छैन भन्ने कुराहरू जस्तो बुझिएको होला, तर त्यस्तो होइन। हाम्रो पार्टी एकजुटका साथ पुरानो नेताहरूसँग छलफल गरेर अगाडि बढाएको छ।
भनेको विगतको त्यो तितो मिठो सकिसक्यो, अब नेपाली कङ्ग्रेस एक डेक्का छ होइन त?
2-3 गतेसम्म चाहिँ त्यो अवस्था थियो। 2-3 गतेसम्म भर्खरै महाधिवेशन सम्पन्न भएको र 2-3 गतेसम्म चाहिँ केही चिसोपनहरू थियो, त्यसपछि सबै मेटेर गइसक्यो।
अब तपाईँ कङ्ग्रेसको अवस्था राम्रो भएको दाबी गर्नुहुन्छ, तर यो 30-35 वर्षसम्म पुराना दलहरूले काम गर्न सकेनन् भन्ने भाष्य पनि आम मतदातामा देखिन्छ, के भन्नुहुन्छ?
तपाईँ र म कुरा गर्ने अवस्थाको सिर्जना कसले गर्यो? तपाईँको 4 तलाको घर तपाईँले बनाउनु भयो, जग खन्नुभयो, ढलान गर्दै गर्दै जानुभयो, वर्षौँ वर्षौँ लगाउनु भयो, घर बनाउनु त वर्षौँ वर्षौँ लाग्ला, रङ पनि लगाउनु भयो, माथि तपाईँको ढलान सकेपछि माथि यसो जस्ताको छानो हालेर अनि यो घरको लागि मैले सबै मेहनत मैले गरे हो, मैले बनाएको हो यो घर भनेर दाबी गर्न पाइन्छ? राणा विरुद्धको चाहिँ आन्दोलन कसले हाँक्यो, कसले गरे हो? राजा विरुद्धको आन्दोलन कसले गरे हो? तपाईँको देशमा संविधान कसले दिया हो? 62-63 को आन्दोलन कसले चाहिँ नेतृत्व गर्यो? तपाईँको माओवादीलाई चाहिँ शान्ति प्रक्रियामा कसले ल्यायो? यो कुराहरूको चाहिँ गणना हुनु पर्दैन। तपाईँको विकास तपाईँको हो, जति चाहेको हो, जनताले जति चाहेको हो त्यो कुरा पुरा हुन नसकेको होला, सुशासनको कुराहरू के त्रुटि भएको होला,
उसो भए आम मान्छेहरू चाहिँ यो बेला बेलामा सरकार फेरियो, समीकरण फेरियो, व्यवस्था परिवर्तन हुँदै आयो, यद्यपि चाहिँ जसरी काम हुनुपर्थ्यो त्यसरी काम हुन सकेन भनेर किन गुनासो गर्छन्?
त्यो कुरा त म आफैले मान्छु। म आफैले मान्छु कि जुन स्पिडमा चाहिँ देश जानु पर्थ्यो त्यो स्पिड चाहिँ पुगेन, नयाँ स्पिडका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा त म आफै मानिरहेको छु। सुशासन चाहियो होइन, भ्रष्टाचार रहित चाहिँ हामीले चाहिँ समाज निर्माण गर्नु पर्यो, जनताको काम छिटो छरितो हुनु पर्यो, आवश्यकता हेरेर चाहिँ विकास निर्माणलाई चाहिँ प्राथमिकता दिनु पर्यो, स्वरोजगारमा ध्यान दिनु पर्यो, उत्पादनमा ध्यान दिनु पर्यो, भौतिक विकासको साथसाथै तपाईँको उद्योगहरू खुल्न पर्यो। यो कुरामा त हामी आफै चाहिँ सजग भएर यी सबै कुरा चाहिँ सम्बोधन हुनुपर्छ भनेर त हामी संसदमा जान आएका हौँ त।
भनेको यो चुनावपछि जसरी जेनजीहरूले जे मागहरू उठाएका थिए, आम मान्छेहरूले जसरी गुनासो गर्ने गर्थे, एउटा सांसद बटारियो भने समीकरण परिवर्तन हुने, त्यो राज्य सत्तामा अनि पार्टी सत्तामा लामो समयसम्म एउटै मान्छे बस्ने, त्यो जे जे विषयमा आम मान्छेहरूले चाहिँ गुनासो गरिरहेको थिए, ती सबै कुराहरू समाधान भएर जान्छन्, त्यो विश्वास छ तपाईँलाई?
होइन, यस्तो छ, तपाईँको भाद्र 23 र 24 को जेनजी आन्दोलनकै कारण हाम्रो पार्टीमा चाहिँ विशेष महाधिवेशनको आवाज उठ्यो। त्यसपछि हाम्रो अहिले बालवाला श्रद्धेय सभापतिज्यूले नै भाद्र 25 गते चाहिँ एउटा भावुक स्ट्याटस चाहिँ हाल्नुभएको थियो। उहाँले भन्नुभएको थियो कि हामी पनि सरकारमा छौँ, त्यसको दोष हामीले पनि लिनुपर्छ, त्यसको लागि मैले क्षमा माग्छु र तपाईँहरूको भावना अनुसार म अगाडि बढ्छु, म अगाडि बढ्ने प्रयत्न गर्छु भनेर त घोषणा गर्नुभएको हो नि। त्यसको उपज त हो यो। अहिले चाहिँ महाधिवेशन सम्पन्न भयो, नयाँ नेतृत्व आयो र यो के जेनजीको भावना सम्बोधन भएको होइन र?
अन्तिममा तपाईँहरू चुनावी तयारीमा हुनुहुन्छ, तपाईँकै पार्टीका कतिपय नेताहरू अहिले पनि संसद पुनर्स्थापनाको कुरा गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
अब हुँदैन। 28-29 दिन जति बाँकी छ अब चुनाव आउनलाई। हेर्नुहोस्, अब एका पार्टीका मान्छेहरू भन्दा पनि व्यक्ति, पार्टीको निर्णय त्यस्तो केही पनि होइन। कोही व्यक्तिले इच्छा राख्नु स्वाभाविकै पनि हो। तपाईँको र मेरो विचार नमिल्न सक्छ, अर्को साथी एक नम्बर साथी र मेरो विचार नमिल्न सक्छ केही विषयहरूमा। त्यसकारण चाहिँ इच्छा राख्नु ठिक होला, तर त्यो हुने कुरा पनि होइन र पार्टीको निर्णय पनि होइन।
अब त्यो सम्भावना देखिँदैन।
देखिनँ, अब त्यो सम्भावना म त्यति देख्दिनँ। अब चुनाव सबै प्रक्रियामा अगाडि बढिसक्यो, सम्पूर्ण कार्यहरू अगाडि बढिसक्यो, तपाईँको अधिकृतहरू तोकिसक्यो, तपाईँको सुरक्षा निकाय सबै खटिसक्यो, मतपत्र छपाई भइसक्यो, अन्य सेवा सुविधा जे जे चाहिन्छ त्यही भइसक्यो, निर्वाचन प्रहरीहरू नियुक्ति भइसके, कर्मथलोमा गइसके, अब त्यो सम्भावना छैन।
हस्, तपाईँलाई शुभकामना पनि अनि यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, फेरि पनि सगरमाथा टेलिभिजनलाई मेरो हृदयदेखि धन्यवाद। तपाईँलाई पनि मलाई यहाँसम्म बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। नमस्ते।
उहाँ हुनुहुन्थ्यो काठमाडौ १० नम्बर क्षेत्रबाट नेपाली कङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार हिमाल कार्की हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।